एकदम टेस्टी हुन्छ साथीहरू। अनि त्यसपछि कम्बिनेसन यसमा छ। Hello guys, good afternoon. So guys, म फेरि आइसकेँ किचनमा। अनि त्यसपछि आज मेरो तयारी पनि भइसकेको छ साथीहरू। अनि त्यसपछि हिजो थियो शुक्रबार, शुक्रबार मार्केटमा गएर मैले ल्याएँ मच्छी। यति धेरै मच्छी लिएर आएको छु साथीहरू। ल हेर्नुहोस्, आज रेसिपीमा त्यही छ है। यहाँ हेर्नुहोस्, यो यसलाई भनिन्छ झिङ्गा। ल हेर्नुहोस्, यो सुखाएको है, हेर्नुहोस् एकदम टेस्टी हुन्छ साथीहरू। अनि त्यसपछि कम्बिनेसन यसमा छ, म मिक्स गरेर बनाउँछु यो सुकेको झिङ्गा। अनि त्यसपछि यहाँ छ मसाला, प्याज, मिर्ची, 3टा टमाटर साथीहरू। अनि यता छ धनियाँ। अनि त्यसपछि यहाँ छ मैले अदरक लसुन कुटेर राखेको। अनि यहाँ मेरो बन्दैछ भात। ल हेर्नुहोस्, यता भात छ, भात पनि बन्दैछ। यो सुकेको झिङ्गा र फर्सीको कम्बिनेसन एकदम राम्रो बन्छ। कसरी बनाउने म हजुरहरूलाई देखाउँछु। अनि यसलाई साफ पनि गर्नु छ साथीहरू। अनि यसको साथमा अर्को मच्छी पनि मैले लिएर आएको। ल हेर्नुहोस् है, ल हेर्नुहोस् गाइस, थैली भरेर लिएर आएको। ल हेर्नुहोस्, यो मच्छी को कोले खानु भएको छ खानु भएको छैन कमेन्ट गर्नु होला। यसको रेसिपी पनि म हजुरहरूलाई दिन्छु। हात मतलब काँडा छ यसमा। ल हेर्नुहोस्, यसको मुखमा हुन्छ काँडा होइन, यसलाई भनिन्छ बम्बिल, सुकेको बम्बिल। मुम्बई महाराष्ट्रमा एकदम फेमस छ यो मच्छी, एकदम मन पराउँछन् यहाँ मान्छेहरूले। आलो पनि मिल्छ, सुकेको पनि मिल्छ। अनि यो समुद्रमा सुखाएको हुन्छ साथीहरू होइन। ल हेर्नुहोस्, यति धेरै बम्बिल पनि लिएर आइसक्यो। यसको रेसिपी चाहिँ म हजुरहरूलाई पछि दिन्छु, तर आज मेरो रेसिपी यही छ। ल फटाफट म मच्छी साफ गर्छु, भिडियो हेर्दै गर्नु। ल गाइज, यो सबै मसाला म साइडमा राखिदिन्छु अहिले। पहिला म गर्छु यो मच्छी साफ। ल हेर्नु कसरी गर्ने हो म तपाईँहरूलाई भन्छु है। यस्तो सुकेको झिङ्गा को कोलाई मनपर्छ कमेन्ट गर्नु होला। ल हेर्नुहोस्, यसलाई यसरी, यसको यो जो मुन्डी हुन्छ यो हामी खान्नौँ होइन। ल हेर्नुहोस्, यसरी फटाफट यसरी नै म साफ गर्छु। यता फर्सी पनि काट्छु, त्यसपछि हजुरहरूलाई म रेसिपी देखाउँछु, भिडियो हेर्दै गर्नु होला। ल गाइज हेर्नुहोस्, ल हेर्नुहोस्, फाइनली धोएर हामीले साफ गरेर एकदम रेडी गरिसक्यौँ। यहाँ मैले कराई पनि राखिसकेँ। अब म गर्छु फ्राई। झिङ्गा को कोलाई मनपर्छ गाइज कमेन्ट गर्नु होला। हजुरहरूले खानु भएको छ कि खानु भएको छैन त्यो पनि कमेन्ट गर्नु होला है। एकदम टेस्टी हुन्छ यो। ल गाइज हेर्नुहोस्, मेरो ओइल गरम भइसक्यो। अब म यो मच्छी फ्राई गर्छु झिङ्गा। ल गाइज हेर्नुहोस्, बास पनि यति राम्रो आएको छ नि, यसको खुसबु एकदम मस्त आएको छ। अब यसलाई एकदम ब्राउन गराउँछु म फ्राई गरेर है। गाइज हेर्नुहोस्, फाइनली भइसक्यो यो फ्राई गरेर। अब म फटाफट यसलाई निकाल्छु। मसँग यस्तो छान्ने टुट्यो गाइज, त्यही भएर यसले निकाल्न लगाएको। अब मार्केट जान छ, मार्केट गएर ल्याएपछि राम्रो हुन्छ। ल हेर्नुहोस् गाइज, एकदम कुरकुरा एकदम दामी बनिसक्यो। अब यसलाई म राख्छु साइडमा। अब हाम्रो यहाँ मसाला गरेर यो फर्सी पकाउँछु पहिला। ल हेर्नुहोस्, यो मेथी राख्नु होला है, मेथी एकदम राम्रो हुन्छ। मैले राखेँ मेथी। अब राख्छु यति जिरा। अब म राख्छु प्याज र मिर्ची। गाइज हजुरहरूले कसरी पकाउनुहुन्छ कमेन्ट गर्नु होला है, मेरो तरिका यही हो। अब यो टाइममा राख्छु म नमक। ल गाइज हेर्नुहोस्, मेरो प्याज एकदम फ्राई भइसक्यो। अब म राख्छु हल्दी
अर्ग्यानिक।
अनि अदरक लसुनको पेस्ट, टमाटर। अब राख्छु मसाला, धनियाँ पाउडर, यो जिरा पाउडर, नमक आफ्नो क्वान्टिटीको हिसाबले राख्नु होला साथीहरू है। अब गर्छु मिक्स। अब यही टाइममा राख्छु मेरो यो फर्सी। हेर्नुहोस् गाइज, मिक्स गर्दैछु। फर्सी को कोलाई मन पर्दैन गाइज, सुकेको मासु जस्तो सुकुटी माछामा फ्राई गरेर खानु होला, मिक्स गरेर बनाउनु होला, एकदम टेस्टी लाग्छ है। अब यसलाई मजाले म पकाउँछु, त्यसपछि माथिबाट माछा राख्छु, हजुरहरूलाई म देखाउँछु। ल भिडियो हेर्दै गर्नु होला, मेरो हिजोको भिडियो हेर्दै गर्नु होला है गाइज। ल गाइज हेर्नुहोस्, यी सब्जी पाकेर एकदम रेडी भइसक्यो। अनि त्यसको साथसाथमा यहाँ अन्डा पनि बनाउँदैछु म। ल हेर्नुहोस्, बच्चाहरूले अन्डा खाने अरे, त्यही भएर अन्डा पनि बनाउँदैछु। अब मेरो यो म झिङ्गा यहाँ राख्छु। ल हेर्नुहोस् गाइज, हेर्दैमा यस्तो मुख रसाहा, यो खाएपछि कति मिठो होला ल भन्नुहोस् त। ल हेर्नुहोस्, अब मैले गर्छु मिक्स। अब म राख्छु धनियाँ पनि साथमा। अनि त्यसपछि एकछिन म अझै छोप्छु, यसलाई छोपेर पकाउँछु। ल हेर्नुहोस् गाइज, अब म यत्तिकै राखिदिन्छु यसलाई। अब म यसलाई छोप्छु एकछिन, त्यसपछि यसलाई खानाको लागि रेडी भइहाल्छ हाम्रो। ल गाइज, भिडियो हेर्दै गर्नु होला। ल गाइज हेर्नुहोस्, यी मैले खाना लगाइसकेँ। यो झिँगाको सब्जी कस्तो राम्रो देखेछ। अनि यहाँ छ भात, उहाँ अन्डा, एउटा प्याज। ल गाइज हाम्रो अब खाना खाने टाइम भइसक्यो। हजुरहरू पनि खाना खानु होला। यसरी नै मेरो रेसिपी हेरेर बनाउनु होला। अनि त्यसपछि भिडियोलाई माया दिनु होला साथीहरू। ल यति भन्दै म भिडियो यहीँ एन्ड गर्छु गाइज। ल आजको सब्जी एकदम टेस्टी भयो। ल कमेन्ट गर्न नबिर्सिनु होला है। नेक्स्ट भिडियोमा मेरो भेट हुने नै छ। तबसम्मको लागि बाई बाई।